उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटिनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन।
ओह।
ब्लेमको कुरामा चाहिँ बिमाजीले जे पनि ब्लेम लगाइदिनुहुन्छ, जहाँ जतिखेर जे पनि लगाइदिनुहुन्छ त्यहाँ भन्नै सक्दैनौँ। भए पनि नभए पनि उहाँले मेरो हो भन्ने बित्तिकै हामीले त्यो कुरालाई पनि माइनस गरेर फेरि करेक्सन गऱ्यौँ, करेक्सन गरेर शब्द, सङ्गीत, स्वर सबै उहाँको नै हो भनेर पनि करेक्सन गऱ्यौँ होइन। सो त्यो करेक्सन गरिसकेपछि त्यहाँ कुरा सकिएको थियो, तर एक्कासी फेरि उहाँले आएर पुलिस केस गर्नुभयो कि मेरो रचना मारियो, मलाई मारिदिनु भयो, यो त्यो सब उहाँले भन्नुभएको छ कि। यस्तो हो कि सर, त्यो चाहिँ समस्या के भयो हो भने मार्केटमा एकतर्फी मात्रै सुनिएको छ, एकतर्फी मात्रै उहाँको इन्टरभ्यू लिएको छ, एकतर्फी गाली मात्रै प्रस्तुत गरिएको छ क्या, त्यसले गर्दा बिग्रिया हो।
ए हजुर।
एक्चुली उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटिनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन।
ओह।
सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त।
हो नि त।
सो त्यो त्यस दिन चाहिँ त्यतिमै सकिएको, उहाँले आफ्नो डिमान्ड राख्नुभएको हो, मलाई 20 करोड चाहिन्छ, मेरो त्यो हटाउनुपर्छ भन्नुभएको छ। तर मेरो गुनासो चाहिँ के भने आज बिमाजीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामीले होइन? त्यो पनि हामीसँग प्रमाण छैन नि त, उहाँसँग पनि लिखित प्रमाण केही पनि छैन कि मैले नै गरेको भनेको। किन धौलागिरी क्यासेटले एउटा लेखेको छ, च्यानलमा एउटा लेखेको छ, उहाँले आफै गएको ठाउँमा पनि कहीँ भन्नुभएको छैन। सो हामीले कसलाई आधिकारिक मान्ने भन्दाखेरि चाहिँ जुन अलरेडी छ, गएको छ, भ्युज टन्नै छ, उहाँले पनि हेर्नु भएको छ, उहाँ अब्जेक्सन गर्नुभएको छैन भनेपछि हामीलाई त्यही नै थियो र हामीले त्यसलाई नै फलो गरे हो। यो कुरा अगाडि बढेको छ। पुलिस केसमा पनि गर्नुभएको थियो र म आफै पनि गएको, जस्तो भोइस अफ नेपालले के अरे प्रतिक्रिया दिएन भन्दाखेरि चाहिँ म गएको हो।
मेरो साथी किरण भन्ने साथी हो।
ए, भाउजूले फोन गर्नुभयो कि भनेर।
होइन, किरण भन्ने साथी हुन्छ, अनि फोन गरिरहनु भएको छ।
ओके, औपचारिक रूपमा यहाँलाई स्वागत गरेँ भाइ।
Thank you, thank you,
Thank you.
दाइ स्वागत।
धन्यवाद।
ओके, सलल कर्णाली, त्यसो त प्रमोद दाई भन्ने बित्तिकै अधिकांश गीतहरू त छन् नै, तर मलाई चाहिँ आफ्नै व्यक्तिगत रूपमा पनि साह्रै मन पऱ्यो।
Thank you.
धेरै पछि धेरै राम्रो गीत भन्छु क्या म चाहिँ, राम्रो गीत आएपछि अथवा राम्रो केही सिर्जना निस्केपछि। तिमीहरू दाईको आफैमा पनि लोकप्रिय, हरेक दिन जसो गीत त आइरहन्छ, तर यो गीत अलिकति फरक नै छ, दुःख त्यत्तिकै छ, यो पनि हामी सुन्ने छौँ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, पोखरा वर्ड एकदम धेरै चर्चित थियो प्रमोद दाई भन्ने बित्तिकै, तर अब उपरान्त चाहिँ सलल कर्णाली अलिक धेरै बच्छ कि जस्तो लाग्छ है मलाई दाई।
हजुर।
दुःख सङ्घर्ष चाहिँ कतिको भयो, कतिको गाह्रो भयो दाइ यो गीत आउँदै गर्दाखेरि?
त्यस्तो अब दुःख सङ्घर्षभन्दा पनि हाम्रो समय हामीले कम लिएर होला सायद, अझै समय लिएर अझै बढी गर्न पाउँदाखेरि पनि हामी सहज रूपमै गर्थ्यौँ होला। त्यति धेरै दुःख चाहिँ होइन, तर अब सुटिङमा हिँड्दाखेरि पानी झरी, घाम निन्द्रा भन्ने भन्दा पनि फेरि टाढा हिँडिसकेपछि, टिमै लिएर हिँडिसकेपछि एकजना गएर घुम्न गए जस्तो हुँदैन, टिमै जानु पऱ्यो, वेदर हेर्नु पऱ्यो, पानी पर्न सक्छ, लोकेसन भनेको चिज आफूले खिच्न खोजेको चिज फेरि त्यहाँ गएर पनि सर्च गर्नु पर्छ। ती कुराहरू टेक्निकल कुराहरूले गर्दाखेरि मात्रै हो, नत्र अदरवाइज त मलाई त कर्णाली त बसौँ बसौँ लाग्यो उहीँ।
है, तर बस्न दिनु भएन लक्ष्मण दाईले होइन, किनभने सम्भवतः यति छिटो, यति टाढा गएर यति छिटो यो गीत निर्माण भएको सायद यही गीत नै होला, पहिलो गीत नै होला। त्यस्तो त एक दिनमा त हुन्छ नि, तर त्यति टाढा गएर दाइ किन यति धेरै यो शास्ति दिनुभयो कलाकारहरूलाई, मोडलहरूलाई?
अनि कस्तो भने जस्तो भौगोलिक रूपमा जति विविधता छ नि देशमा, मौसम पनि त्यस्तै छ क्या। जस्तो हामीले त्यो घाम लागेको बेला परेको थियो, त्यो बेलामा गरेनौँ, आज रेस्ट गरौँ भोलि सुटिङ गरौँ भने भए जे पनि हुनसक्थ्यो, भोलि बादल पनि लाग्न सक्थ्यो, भोलि पानी पनि पर्न सक्थ्यो होइन, राति पानी पर्न सक्थ्यो। सो त्यो अवस्था भेटेको बेला सुटिङ गरिहालेको, कसैलाई बस्न नदिएको। जस्तो हामीले सुटिङ सक्ने बित्तिकै फेरि हावा हुरी पानी पनि सुरु भएको थियो क्या। अनि अर्को एउटा खोला मिसिनु पर्ने ठाउँमा नागमा आइपुग्दा त अर्को खोला मिसेर पुरा धमिलो भएर सुटिङ पनि गर्न पाएन कि। सो त्यतिखेर थ्याङ्कफुल आफैलाई फिल भयो कि धन्न हामीले त्यतिखेर हतार गरेछौँ, त्यतिखेर सुटिङ गरिहालेछौँ भन्ने लाग्यो कि।
ए ओके।
सो काममा हिँडेको बेलामा चाहिँ डिफ्रेन्टै हुन्छ। त्यो दुःख भएको एउटा रिजन चाहिँ के भने एकदम टाढा गएको थियो र भौगोलिक अवस्था नै त्यस्तै थियो, उकालो ओह्रालो, बाटो कहीँ राम्रो कहीँ नराम्रो गर्दा मात्रै भएको हो, होइन भने त्यसरी नै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि तपाईँले मौसमलाई आउटडोर सुटिङ गर्न जाँदै हुनुहुन्थ्यो नि त। सो त्यो चिजलाई मध्यनजर गर्दाखेरि चाहिँ हामीलाई अलिकति फास्ट काम गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ अलिकति फिजिकल्ली गाह्रो भएको चाहिँ हो।
ओके, सलल कर्णालीमा अलिकति कर्णाली भेष, कर्णाली लवाजहरू पनि प्रस्तुत भएको छ यसमा देखिन्छ भने। अन्त अब कलाकार भइसकेपछि जस्तो पनि ल्याउनुपर्छ, तर गायकीमा चाहिँ कति गाह्रो हुँदो रहेछ जस्तो त्यहीँको भेषहरू ल्याउनको लागि, किनभने मिस्टेक भयो भने किन यस्तो निकालिस् भन्ने आवाजहरू निस्किन सक्छन् होइन, रिप्रेजेन्ट राम्रो गर्नुपर्छ भन्ने नै हुन्छ। सलल कर्णालीमा त्यस्तो कुनै अप्ठ्यारो?
त्यस्तो त्यस्तो गीत गाउँदाखेरिको कुरा त्यस्तो फिल भएन मैले, किनभने देउडा पनि गाइसकेको छु, सुदूरपश्चिमको शैलीका थुप्रै ठ्याक्कै टिपिकल चाहिँ नगाए पनि बेस त्यो पारेका गीतहरू भएका गीतहरू गाएको छु।
आफै पनि मोडल हुनुहुन्छ? हजुर हजुर।
अलिकति पहिला पनि अब झुम्कावाली गाइयो, तर त्यो ठ्याक्कै टिपिकल चाहिँ होइन। तर त्यसपछि झुमा झुमा भन्ने गीत छ, अलिकति सुदूरपश्चिमकै शैलीलाई बेस छ, हाम्रो भीम विशी भाइको कम्पोजिसनको। अनि एउटा देउडा गीत गाएको छु। अथवा गीतहरू गाइरहेको हुनाले कुनै पनि गीत गाउँदाखेरि ध्यान त दिनुपर्छ डेफिनेटली। त्यसको लवज ल्याउन, ठ्याक्कै ल्याउन त हामी त्यही ठाउँमा जन्मेर त्यहीँको माटोमा त्यहीँ हुर्किनु र पछि गएर गाउनुमा डेफिनेटली फरक हुन्छ, तर सकेसम्म चाहिँ निभाउने कोसिस गरिन्छ।
जस्तो कुनै समय यस्तो थियो जस्तो तपाईँको गीत भनेको स्याड नै हुन्थ्यो, इमोसनली हुन्थ्यो, त्यो गीत गाउँदाखेरि सुन्दाखेरि त्यो गीत हेर्दाखेरि नै मान्छेको आँखामा आँसु हुन्थ्यो, केही आफ्ना कुराहरू सम्झेर होइन। तर त्यस्ता गीतहरू पनि आइरहेकै छन्, इभन अलि अगाडि पनि त्यस्ता गीत आए, मैले आएको छैन भन्न खोजेको होइन, तैपनि तर यो परिवेश जुन चाहिँ नाच्ने गीतहरू अब ल्याउन खोज्नु भएको छ नि दाइ, परिवेश अलिकति चेन्ज गर्नु खोज्नु भएको आफूले आफूलाई कि?
मान्छेलाई त्यस्तो लाग्छ मेरा गीतहरू धेरै गीतहरू त्यो सेन्टिमेन्टल गीतहरू डेली भनौँ न रेकर्डिङहरू प्रायः हुन्छन् र दैनिक नै दुईवटा तिनवटा रेकर्डिङहरू त्यस्तो गीतहरू गीत र धेरै आउँछन्, त्यो भएर त्यस्तो लाग्न सक्छ। अहिले चेन्ज गरेको हो जस्तो लाग्दैन मलाई। मैले आफ्नै प्रोजेक्टमा पनि मैले आजभन्दा अब कति 12 वर्ष भयो होला हङ्गामा भयो डान्सिङ नम्बर ल्याएको, ओइ झुमा झुम्कावाली डान्सिङ नम्बर हो, स्याड गीत होइन, एकदमै अडियन्सले मन पराउनु भएको यो कुराको स्याड गीत हो जस्तो लाग्दैन।
एकदम।
थुप्रो छन्, लगाइदेऊ न मायाले, चल बतास चल, ब्याक टु ब्याक गरेको गीतहरू, प्रोजेक्टको गीतहरू, डान्सिङ नम्बर अथवा फास्ट नम्बर, ह्याप्पी सङहरू थुप्रो छ त मेरो लिस्टमै। मैले कन्सर्ट गर्दाखेरि त प्रायः ती गीतहरू नै बढी अडियन्सले इन्जोय गर्नुहुन्छ होला। यो अहिलेको होइन, अहिले चाहिँ अझै बढी ब्यान्ड फर्मेसन भइसकेपछि अथवा ब्यान्ड एक्टिभ भइसकेपछि चाहिँ ब्यान्डको बेसमा गीतहरू आइरहेको चाहिँ छ।
ओके लक्ष्मण दाई, अब कतातिर चाहिँ भ्याउनुहुन्छ तपाईँ? जस्तो रियालिटी सोको डिरेक्सन पनि गरिरहनै भएको छ, बाहिर यसरी सुदूरपश्चिम, पश्चिमी कैलाली, कर्णाली पुगेर पनि डिरेक्सन गर्न भ्याउनै भएको छ, कति कसरी म्यानेज गर्नुहुन्छ यो समय चाहिँ?
होइन नि, खास काम आयो भने त अझै पनि गर्ने सोचिरहेको मैले होइन। अहिले चाहिँ हातमा यति मात्रै काम भएको भएर यति गरेर आयो। तर एउटा अब यो सेम फिल्ड हो नि त, फिल्डभन्दा बाहिर जानु परेको छैन, त्यही भएर सो यो गर्नु ठुलो कुरो पनि होइन, गर्नु पनि पर्छ। नेपालमा सर्भाइभ गर्नुको लागि पनि गर्नुपर्छ। मभन्दा बढी म उहाँको मेहनत देखेर अचम्म पर्छु। उहाँ चाहिँ कन्सर्ट गर्न पनि पुग्नुहुन्छ, रियालिटी सो गर्न पनि भ्याउनुहुन्छ, गीत पनि रेकर्डिङ गर्नुहुन्छ, एभ्रिडे गाउनुहुन्छ। इन्सपिरेसन बरु उहाँबाट लिन्छु म। मैले त्यति धेरै गरेको होइन जति मेरो कम्पेयरमा उहाँ अझै बढी गर्नुहुन्छ खास भन्ने हो भने त।
भोइसबाट अलिक धेरै देखिनु भएको छ यहाँहरू दुईजना होइन, अलि बढी नजिक हुनुहुन्छ, कतिको नजिक हुनुहुन्छ दाइ तपाईँ चाहिँ?
एकदमै नजिकै भन्नुपर्छ, एकदमै नजिक छ।
दाइ चिनजान चाहिँ कति हो उहाँसँग, लक्ष्मण दाइसँग?
चिनजान चाहिँ उहाँले मलाई फर्स्ट टाइम नेपाल आइडलमा गेस्टको रूपमा बोलाउनु भएको थियो। सम्भवतः उहाँले बोलाउनु भएको गेस्ट पनि म पहिलो नै थिएँ क्यार, एज अ सिङ्गरको रूपमा।
ए
नेपाल आइडलको पहिलो गेस्टै मै हो, बोलाउनु भएको थियो एज अ सिङ्गल गेस्टमा।
हजुर,
अनि त्यहीँ चिनेको मैले खास उहाँलाई। त्यो फाटाफुट्ट कता के नाम देखिरहने अथवा टेलिभिजनमा कान्तिपुरमा देखिरहने त्यो अर्को पार्ट हो, यस्तो घनिष्ठता थिएन, त्यहीँ देखेको मैले।
सो मैले पनि खास उहाँलाई चिनेको चाहिँ so Pramod Kharel as a singer चाहिँ चिनेको थिएँ होइन, एज अ पर्सन चिनेको त्यतिखेर नै हो। किनभने उहाँलाई त्यतिखेर सन्चो पनि थिएन गेस्ट बोलाउँदा। हामीले उहाँभन्दा पहिला अरू पनि गेस्टलाई ट्राई गरिसकेका थियो कि गर्नुलाई, एक्चुअली अरू सबैको एउटा एउटा रिजन थियो होइन। सो उहाँ हुनुहुन्थ्यो जुन चाहिँ पोखरामै हुनुहुन्थ्यो त्यतिखेर पनि, र उहाँलाई सन्चो पनि थिएन। तर उहाँले हामीले गेस्ट बोलाउने बित्तिकै त्यो सबै चिजलाई छोडिदिएर गेस्ट आइपुग्नु भयो क्या, गेस्ट आइदिनु भयो होइन। आउनु मात्रै भएन, त्यो सोलाई नै यस्तो पिकमा लगिदिनु भयो कि डिफ्रेन्टली बिहेभ गरिदिनु भयो। त्यस दिनबाट नै त्यो मेरो मनमा चाहिँ प्रमोद सर बस्नुभएको कि हरेक कुरालाई। अब गायकी त थियो नै उहाँको। सो त्यसपछि आजसम्म उहाँलाई छोडेको छैनौँ हामीले, किन कुनै कुनै सोमा चाहिँ उहाँले हामीलाई छोड्नुहुन्छ, कुनै कुनै सिजनमा चाहिँ होइन।
ए
त्यो बाहेक पनि त्यतिखेर हाम्रो सल्लाह चाहिँ भइरहेको हुन्छ, कसरी गर्ने होला, के गर्ने होला, अब के भन्नुहुन्छ तपाईँ। सो उहाँले सजेसन दिइरहनु भएको हुन्छ, सो म सजेसन पनि लिइरहेको हुन्छु। सो त्यो लेभलको नजिक चाहिँ छ हामी अहिले।
यो कति कुराहरू दर्शकको कौतूहलता पनि हामीले मेटाउनुपर्छ यसरी भेट भएको बेलामा होइन। जस्तो दाइले भनिहाल्नुभयो, उहाँले हामीलाई छोड्नुहुन्छ कुनै कुनै सोमा, कार्यव्यस्तताले कहिलेकाहीँ विदेशका टुरहरूले गर्दाखेरि टाइम दिन नसक्ने यो कुरा हामीलाई अवगत नै छ। यसपालि पनि छोड्नुभयो भोइसमा होइन,
हो, हामीलाई यसपालि पनि छोड्नुभयो उहाँले, उहाँलाई हामीले आग्रह गरेको थियौँ, फेरि उहाँको आफ्नै व्यस्तताले गर्दा छोडिदिनु भयो हामीलाई। उहाँले
उहाँले छोड्नु भएको हो कि निकालिएको, यो प्रश्न पनि आउँछ क्या फेरि।
निकाल्ने भन्ने त वर्डै हुँदैन हेर्नु हाम्रोमा होइन, कहिले पनि हामी कसैलाई निकाल्ने हाम्रो औकात पनि होइन होइन।
ए
सो जति पनि आउनुहुन्छ उहाँको लागि थ्याङ्कफुल हुन्छौँ, किनकि उहाँले जुराएर मिलेर आउनुहुन्छ होइन।
जो आउन पाउनुहुन्न उहाँले पनि नमिलेरै नआउनु भएको हो। सो कहिले पनि भोइसले निकाल्ने भोइसले नराख्ने भन्ने त हुँदै हुँदैन। सो भोइस भन्ने सो हाम्रो कलाकारहरूभन्दा धेरै तलको सो हो क्या। सो भोइसले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्ने हो, प्लिज आउन मिल्छ भने आइदिनुहोस् भन्ने हो। सो उहाँहरूले हेर्नुहुन्छ सेड्युल, किनकि यो त हामी कहिलेकाहीँ त तत्काल भन्छौँ नि त, आइदिनु न सुरु गर्दैछौँ भन्छौँ नि त। सो उहाँको व्यस्तता हुन्छ। सो कहिले पनि भोइसले निकाल्ने नराख्ने भन्ने वर्डै होइन। बरु कुन कुन कलाकारले चाहिँ हामीलाई आत्मसात गर्नुहुन्छ या हामीलाई टाइम दिनुहुन्छ, आइदिनुहुन्छ, उहाँको लागि थ्याङ्कफुल चाहिँ हो हामी सधैँ।
यो बहुत हल्ला चल्छ प्रमोद दाइ, जस्तो भोइसबाट निक्लिए निकालियो किन निस्कियो भन्ने यो क्वेसन जब देखिन्न नि त्यो चारवटा कुर्सीमा, जस्तो यसपालि पनि दाइको एकदम ठुलो माग थियो, प्रमोद दाइ चाहिन्छ भोइस किड्समा पनि चाहिन्छ भन्ने पनि थियो। दाइले त भनिहाल्नुमा निकालिएको होइन, सबैले टाइम दिन मिल्दैन भन्नुभयो, टाइम दिन सक्नु भएन भन्नुभयो, टाइम दिन नसक्नु भएर निस्किनु भयो अथवा बाहिरिनु भएको
एकदम म 3वटा सोमा म आफै नै, मैले पहिल्यै भनिसकेको छु, मैले आफैले समय लिन नसकेको हो। फर्स्ट सिजन मैले फर्स्ट सिजन छोडेको सिजन 6 होला, अनि त्यसपछि किड्स 4 गरिनँ, अनि अहिले बच्चाको फेरि उसको सिजन 5 गर्नु पाइनँ। 3वटै सिजन म मेरो आफ्नो स्केड्युलले गर्दाखेरि यही गीतहरू अलिकति प्लानिङ छ, त्यो प्लानिङले आफ्नो व्यक्तिगत कुराहरूले गर्दाखेरि पनि समय छुट्याउनु पर्ने हुन्छ। फेरि जेनरिक आउँदैछ, ठुलोको दसैँ अगाडि नै आउँदैछ, ब्याक टु ब्याक सुटिङहरू सँगसँगै कन्सर्ट, अरू कुराहरू, रेकर्डिङहरू, अनि सबै कुरा मिलाउनुपर्छ। र कहिलेकाहीँ त ब्रेक पनि चाहिन्छ, उहाँलाई चाहिँ चाहिँदैन ब्रेक, उहाँ ननस्टप हो काममा।
हो?
त्यस हिसाबले हामीले सल्लाहमा भन्दा पनि उहाँले खास गरौँ, उहाँले मान्नु त भएको होइन, तर म भोइसमा त पर्दामा नदेखिने हो, पर्दा बाहिर चाहिँ म भोइससँगै हुन्छु, मैले पहिल्यै पनि भनेको छु। किनभने यो भोइसको सुरुको फेज स्टार्टिङ जब उहाँहरूले एप्रुभल लिएर नेपालभित्र आउनुभयो, त्यसपछिको फर्स्ट त्यो सिजनको पहिलो कोच सम्भवतः मलाई नै सेलेक्ट गर्नुभएको थियो। त्यो पोइन्टदेखि जतिखेर भोइस भन्ने कुरो नेपालमा धेरैलाई थाहा थिएन, यो भोइस भन्ने नै थाहा थिएन। इन्टरनेसनल सो हेर्नेहरूलाई सबलाई थाहा थियो, तर इन्टरनेसनली फलो नगर्ने धेरै जमातलाई थाहा थिएन। त्यो बेलादेखि भोइसलाई कसरी लाने, के गर्ने भन्ने कुरा बेसबाट म छु। त्यस हिसाबले म सधैँ भोइससँग छु के।
यो सरल कर्णाली गर्ने बेलामा पनि हाम्रो अलिक सेड्युल पहिला थियो, त्यतिखेर पनि सँगै थियौँ हामी, मेरै रुममा थियौँ।
हजुर,
त्यतिखेर चाहिँ पर्सिबाट चाहिँ हाम्रो भोइस किड्सको अडिसन सुरु हुँदैछ भनेर प्लान, त्यो अगाडिसम्म पनि सँगै बसेर कर्णालीको प्लान गरेर त्यतिखेर जाने आएर अडिसन गर्ने भन्ने प्लान थियो। सो तर त्यो भ्याइएन, फेरि सक्ने बित्तिकै फेरि हामी भएर गएको। भन्न खोजेको त्यति क्लोजली नै काम गरिरहेछौँ। तर त्यतिखेर जस्तो अहिले अडिसनमा नभ्याउनुले मात्रै म्याटर गर्दैन, यो चाहिँ अडिसन फेरि ब्याटल, फेरि त्यसपछि लाइभ सोजहरू गर्नुपर्ने हुन्छ, सो लामो टाइम दिनुपर्ने हुन्छ, सो
मेन चाहिँ लाइभ सोजहरू भ्याइएन भने चाहिँ सो भ्याइँदैन, किनभने सुटिङ त अडिसन अगाडिको त यताउता पार्न सकिन्छ, जब लाइभ सो हुन्छ रिजल्ट विकली एनाउन्समेन्ट अथवा हुन्छ नि, त्यतिखेर त कम्पलसरी हुनुपर्छ।
गाह्रो हुन्छ। हो,
त्यो समयमा भ्याइएन, दुईवटा सिजन भ्याइएन अथवा एउटै एपिसोड भ्याइएन भने पनि होल सिजन गर्न पाइँदैन, भ्याइँदैन क्या।
मेनली त्यही नै इस्यु हुने भएर छ।
भनेको 3 महिना सो छ, 3 महिना बिजी हुँदैन। त्यो लाइभ सो भएको बेला कुनै हप्ता कहीँ कमिटमेन्ट छ अथवा आफ्नो प्राइभेट काम छ भने भ्याइँदैन क्या यो सो नै, किनभने त्यो खालको फर्मेटमा छ नि त भोइस।
एकदम त्यो व्यस्ततालाई बुझ्नुपर्छ र यो भन्दै गर्दा अरूलाई पनि नयाँलाई पनि टाइम एउटा समय त्यो दिउँ न होइन, स्थान दिउँ भन्ने नै हुन्छ। तर हल्ला चाहिँ बहुत आउँदो रहेछ क्या, जस्तो यसपालि पनि हल्ला आयो होइन, त्यस्तो त जो नयाँ आउनुहुन्छ त्यसले हाइप त लिन्छ नि। प्रमोद दाई हुँदाखेरि फर्स्ट सिजनमा कत्रो हाइप थियो होला, त्यसपछि सेकेन्डमा प्रमोद दाई नै फेरि आउँदै हुनुहुन्छ अरे भन्दा त्यो छुट्टै खालको थियो। अब यसपालि नामै लिनुपर्दाखेरि अर्जुन सापकोटा जब भित्रिनु भयो, त्यसो त नयाँ अन्य कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँ आउँदाखेरि चाहिँ यसले के कोच गर्न सक्ला र भन्ने खालको, अथवा प्रमोद दाईको माग एकदम धेरै, खेम सेन्चुरीको माग एकदम धेरै थियो। यो कमेन्टहरूलाई अलिकति लिँदाखेरि चाहिँ यो भाइरल भएकाहरू चर्चित भएकोलाई मात्रै लिँदो रहेछ भन्ने पनि भाष्य छ। त्यसो त दाईहरू जस्तो वस्तादहरू पनि हुनुहुन्थ्यो, यसलाई चाहिँ कसरी लिन्छ लक्ष्मी दाईहरूले?
सो यस्तो एउटा यो टेलिभिजन सो हेर्नु होइन, कुनै सर्टिफाइड लोकसेवा आयोगको इक्जाम चाहिँ होइन होइन, त्यहाँ चाहिँ ज्ञानै भएको यस्तो भएको भन्ने चाहिँ हुँदैन। सो टेलिभिजन सोच बनाउँदा कहिलेकाहीँ चाहिँ मान्छेको इच्छा आकाङ्क्षा टेस्ट पनि बुझ्नुपर्ने हुँदो रहेछ क्या। सो टेस्ट बुझ्दाखेरि मार्केटमा अहिले कसले चाहिँ आफूलाई बिकाउन सकिरहेछ त्यसलाई चाहिँ खोजिन्छ कहिलेकाहीँ चाहिँ। सो मेरो सोमा आउनेले ज्ञान कति पाउँछ भन्दा पनि उसले एटलिस्ट केही एक चिज पाउँछ क्या, जस्तो ज्ञान कसैले ज्ञान पाउँछ भने कसैले कसरी आफूलाई हिट बनाउने कसरी प्रस्तुत गर्ने भन्ने कुरा पाउन सक्छ। जस्तो कहिलेकाहीँ कम्बो पाइन्छ। प्रमोद सर जस्तो बोलायो भने उहाँलाई कसरी हिट हुने सिकाउन सक्नुहुन्छ, ज्ञान पनि दिन सक्नुहुन्छ होइन, ओभरअल दिन सक्नुहुन्छ। कसैले कसरी हिट हुने सिकाउन सक्छ होला कसैले। सो त्यो हरेक कुरा म्याच गर्न खोज्दाखेरि चाहिँ ल उहाँलाई पिक ट्राई गरौँ न त, उहाँलाई सोधौँ न त टाइम के छ भने। जस्तो अर्जुन सर आउनुभयो भने अर्जुन सरलाई मात्रै पिक गरे पनि होइन, अघि पनि भने जस्तै। सो ट्राई गर्दाखेरि चाहिँ ल अर्जुन सरले आउँछु म मिलाउँछु भनिसकेपछि ओके यतिको मान्छेले आएर आफूले जति ज्ञान पाउनु भएको छ त्यति मात्रै सेयर गरिदिनु भयो भने बच्चाले केही न केही त पाउँछ नि त भन्ने बेसिसमा चाहिँ हामीले पिक गर्ने हो। तर जसले त्यसरी कमेन्ट गर्नुहुन्छ त्यो पनि ठिकै हो, कोच भनेर लिएर आएको छ, कोच गर्न सक्छ कि सक्दैन भन्ने क्युरियोसिटी हुन्छ नै हो। कतिले चाहिँ सोचे जसरी पुरै कोच गर्न त सक्नुहुन्न, तर त्यहाँ चारवटा टिम छ, त्यहाँ फ्रन्टमा देखिने एउटा टिम छ, ब्याकमा अर्को टिम छ, म्युजिसियनहरू हुनुहुन्छ, एक्सपिरियन्स टिम टन्नै छ होइन। सो देखिने फ्रन्ट फेस एउटा हो। जस्तो न्युज रिडरले न्युज पढ्न नजाने पनि पढिदिन्छ नि त, न्युज रिडर जस्तो पनि हो कि कहिलेकाहीँ चाहिँ कोच भनेर आउनु चाहिँ। सो उसले टिम बोकेर पनि आउँछ कि कहिलेकाहीँ। सो त्यही भएर कोही आउँदैछ भन्दैमा त्यसले मात्रै एक्लै गर्ने मेहनत चाहिँ होइन, त्यसको पछाडि अरू पनि टिम हुन्छ। र म त्यो कुराको सम्मान गर्छु। कसैले यदि उसलाई कोच गर्न आउँछ र क्वेसन गर्छ भने त्यो पनि क्वेसन पनि जायज हो, तर यो कुरामा ढुक्क हुनुको लागि उहाँले मात्रै गर्ने होइन, त्यो पछाडि टिम हुन्छ। सो जसरी हुन्छ हामी त्यो कोचिङवाला पार्टलाई राम्रोसँग निभाउने कोसिस निभाउँछौँ नै।
पक्कै पनि। प्रमोद, यसलाई चाहिँ हजुरले चाहिँ कसरी हुन्छ एज अ गायक, एज अ जज, कोच होइन, जस्तो यही नि जस्तो भाइरल भएकोलाई मात्र लिए भन्ने यो जुन कमेन्टहरूलाई यस्ता जस्तै कति दर्शकहरू हुनुहुन्छ नि, जस्तो तपाईँ आइदिए मात्रै म हेर्छु भन्ने पनि दर्शकहरू हुनुहुन्छ नि त, उहाँहरूलाई त मन नपर्न पनि सक्छ, खोइ त प्रमोद सर भन्ने पनि हुनसक्छ।
केलाई चाहिँ
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जुन हल्ला पनि भयो, कोच गर्न सक्दैन भन्ने पनि भयो क्या अर्जुन सापकोटाहरूले होइन, उहाँहरूले।
त्यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि पपुलर सो हो, भोइस अफ नेपाल भनेको एउटा एकदमै पपुलर सो हो, धेरै अडियन्सकोमा प्लस म्युजिकमा लाग्ने मान्छेहरू अथवा म्युजिक मन पराउने मान्छेहरू देश विदेशबाट, र आफूले मन पराइएको सोमा यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो होस् भन्ने राइट्स चाहिँ अडियन्सको हुन्छ क्या।
हजुर हजुर
अनि त्यो चाहिँ अडियन्सले राखेको इच्छा, अडियन्सले राखेको कमेन्ट, अडियन्सको फिडब्याक हो। त्यसलाई फेरि हामीले चाहिँ यस्तो हुनुपर्थ्यो, अडियन्सले भनेको भएन भन्ने होइन, जे सुन्नुभयो नि सुन्ने हो, एप्रिसिएट गर्ने हो त्यहाँ, हामीले त्यसलाई व्याख्या गर्ने होइन। अडियन्सको कन्सेप्ट, अडियन्सको कमेन्टलाई फेरि हामीले व्याख्या गर्नुको कुनै अर्थ हुँदैन। त्यो अडियन्सले भनाइराख्नुभयो, अडियन्सले मन पराउनु भयो, त्यही कमेन्ट सुन्ने हो क्या, शान्त भएर।
एकदम। अनि अगाडि बढ्ने हो। अब अन्तिममा छौँ, भोइस त आउँदैछ, हामी हेर्ने नै छौँ र जोडिएका कुराहरूलाई क्लियर गरिदिउँ भन्ने मात्रै हो। अहिले भोइससँग जोडिएर एउटा टपिक जो एकदम उस्ताद गायिका हुनुहुन्छ बिमा कुमारी दुराले आफ्नो भनाइहरू राखिरहनु भएको छ। मेरो गीत चाहिँ नि अलिकति हेला भयो, मेरो सन्तानको ख्याल भएन जस्तो कुरा हुन्छ। दाइ यसलाई कसरी क्लियर गर्नुहुन्छ, यो खास भएको के हो?
के गर्नु सर प्रमोद सर?
खोइ किन डाक्टर साहबले भन्नु
होइन यस्तो हो कि सर, त्यो चाहिँ समस्या के भयो भने मार्केटमा एकतर्फी मात्रै सुनिएको छ, एकतर्फी मात्रै उहाँको इन्टरभ्यू लिएको छ, एकतर्फी गाली मात्रै प्रस्तुत गरिएको छ क्या, त्यसले गर्दा बिग्रिया हो।
ए हजुर,
एक्चुअली कस्तो भएको भने एक्ज्याक्ट सबभन्दा पहिला त म्याक्सिमम् कमेन्ट पढ्नु पनि भएको के हो भन्ने क्वेसन नै 90% छ क्या त्यहाँ चाहिँ।
एकदम एकदम
भएको चाहिँ के हो भने एउटा गीत सञ्जिता दुरा भन्नेले गाउनुभएको थियो अडिसनमा, त्यो चाहिँ त्यो गाउँदा गाउँदै नै उहाँले यो चाहिँ बिमा कुमारी दुराको गीत हो भनेर त्यहीँ पनि भन्नुभएको थियो कि। सो यो यसको ओरिजिनल गायिका चाहिँ बिमा कुमारी दुरा हो। खेम सर त्यो बिमा दिदीलाई सम्झेर रुनु पनि भएको छ, त्यो सोमा पनि आएको छ। क्रेडिट टाइटल हाल्ने क्रममा चाहिँ हामीले गायिका सञ्जिता के अरे बिमा कुमारी दुरा नै लेख्यौँ। शब्द सङ्गीत कसको हो भनेर त खोज्नु पऱ्यो। खोज्दै जाँदाखेरि खोज्दै धेरै ठाउँ खोज्यौँ, जस्तो धौलागिरी क्यासेटले पनि एउटा लेखेको छ, त्यहाँ चाहिँ जोजु गुरुङ समथिङ कम्पोज्ड बाई फलानु लेखेको छ होइन। अर्कोमा गयौँ फेरि एक ठाउँमा चाहिँ हामीभन्दा 3 वर्ष अगाडि राखिएको छ, जसमा 10 लाख भ्युज पुगेको छ, त्यहाँ चाहिँ शब्द र सङ्गीतमा चाहिँ रमेश परियारको नाम लेखिएको छ कि। सो हामी यसो हेऱ्यौँ जहाँ चाहिँ लाखौँ भ्युज गएको छ, बिमा दिदीको नाम पनि लेखाएको छ र शब्द सङ्गीतमा उहाँको नाम लेखाएको छ। र बिमा दिदीले आफैले हालेकोमा फेरि कहीँ पनि शब्द सङ्गीत कसको गायिकाको लेख्नु भएको छैन। सो उहाँले गाउनु भएको छ, हामी सबलाई थाहा छ। सो हामीले के गर्यौँ, त्यसलाई आधिकारिक मान्यौँ, किनकि त्यो त्यहाँ विरोध नभएपछि त पक्कै पनि आधिकारिक हो भन्ने भयो। सो त्यसलाई पिक गरेर हामीले त्यही हालिदियौँ। अब त्यो कसैलाई पनि कारवाही भएन, कसैलाई पनि गाली गरिएन, कसैलाई पनि केही भनिएन होइन। तर जब भोइसमा त्यो लेख्यो, बिमा दिदीले अब्जेक्ट गर्नुभयो कि यसको शब्द सङ्गीत सबै मेरो हो भन्नुभयो। सो हामीले एकतर्फी उहाँको कुरा सुन्यौँ फेरि, अनि आधिकारिक भए पनि नभए पनि उहाँले मेरो हो भन्ने बित्तिकै हामीले त्यो कुरालाई पनि माइनस गरेर फेरि करेक्सन गऱ्यौँ। करेक्सन गरेर शब्द सङ्गीत स्वर सबै उहाँको नै हो भनेर पनि करेक्सन गऱ्यौँ होइन। सो त्यो करेक्सन गरिसकेपछि त्यहाँ कुरा सकिएको थियो। तर एक्कासी फेरि उहाँले आएर पुलिस केस गर्नुभयो कि मेरो रचना मारियो, मलाई मारिदिनु भयो, यो त्यो सब उहाँले भन्नुभएको छ कि एक्चुअलमा भएको त्यही हो, उहाँको गीत गाएको हो, हामीले रेफरेन्स हेरेको जुन अहिले पनि युट्युबमा छ, त्यो उहाँले नै उहाँलाई चाहिँ केही पनि भन्नुभएको छैन। जसले चाहिँ शब्द सङ्गीतमा लेखेको छ उहाँलाई चाहिँ केही भन्नुभएको छैन, जसले उहाँको गीत अरू पनि धेरै ठाउँमा गाइएको छ उहाँलाई पनि केही भन्नुभएको छैन। तर आफ्नै दुरा समाजबाट एउटा सञ्जिता बहिनीले गाएको गीतमा चाहिँ उहाँले एकदम ठुलो अब्जेक्सन गरिरहनु भएको छ क्या।
सो यसरी यो कुरा अगाडि बढेको छ। पुलिस केसमा पनि गर्नुभएको थियो र म आफै पनि गएको, जस्तो भोइस अफ नेपालले के अरे प्रतिक्रिया दिएन भन्दाखेरि चाहिँ म गएको हो। उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटिनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन।
ओहो,
सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त।
हो नि त।
सो त्यो त्यस दिन चाहिँ त्यतिमै सकिएको, उहाँले आफ्नो डिमान्ड राख्नुभयो हो, मलाई 20 करोड चाहिन्छ, मेरो त्यो हटाउनुपर्छ भन्नुभएको छ। तर मेरो गुनासो चाहिँ के भने आज बिमा दिदीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामीले होइन? त्यो पनि हामीसँग प्रमाण छैन नि त। उहाँसँग पनि लिखित प्रमाण केही पनि छैन कि मैले नै गरेको भनेको, किनभने धौलागिरी क्यासेटले एउटा लेखेको छ, च्यानलमा एउटा लेखेको छ, उहाँले आफै गएको ठाउँमा पनि कहीँ भन्नुभएको छैन। सो हामीले कसलाई आधिकारिक मान्ने भन्दाखेरि चाहिँ जुन अलरेडी छ, गएको छ, भ्युज टन्नै छ, उहाँले पनि हेर्नु भएको छ, उहाँ अब्जेक्सन गर्नुभएको छैन भनेपछि हामीलाई त्यही नै थियो र हामीले त्यसलाई नै फलो गरे हो।
हो, पुलिस केससम्मको 20 करोडसम्मको कुराहरू आएछ त, अब भोइसले के सोचेको छ यो विषयलाई लिएर?
सो अब उहाँले कति अगाडि बढाउनुहुन्छ हामीले त्यही अनुसार प्रतिक्रिया दिँदै जाने हो नि त।
ए ओके,
सो हामीलाई अब मुद्दा लाग्छ, केस गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो त हामीले गर्ने। सो उहाँले आफ्नो साइडबाट गर्नुभयो। एक्चुअलमा भएको गल्ती चाहिँ त्यति नै थियो कि हामीले एउटा रेफरेन्स लियौँ जुन चाहिँ अलरेडी मान्छेले हेरेका थिए, उहाँले पनि प्रतिक्रिया दिनुभएको थिएन। सो हामीले त्यसलाई आधिकारिक मान्यौँ र त्यसलाई नै राख्यौँ, जुन अहिले पनि युट्युबमा छ, जतासुकै छ त्यो चाहिँ। तर उहाँले चाहिँ उहाँलाई के भन्नुभयो भने हामीलाई मात्रै नराम्रो भन्नुभयो, त्यो चाहिँ हाम्रो अब त्यसलाई हाम्रो गल्ती भन्ने या के भन्ने, त्यहाँ चाहिँ हाम्रो गल्ती भयो।
त्यहाँ दुईजना सल्लाह गर्न पनि बोलाउनु भएको थियो उहाँले, मात्रै सल्लाह गरौँ केही भनेर कुरा भएको थियो।
सल्लाह त्यो पुलिस केस हुँदाखेरि चाहिँ हामी पुलिस चौकीमै गएको थियौँ। त्यो पुलिस चौकीमा जेनरली चाहिँ दुई पक्षबिच सल्लाह हुन्छ नि त। सो त्यो दुई पक्षबिच हुने सल्लाहको क्रममा चाहिँ उहाँले यो कुरा राख्नुभएको थियो।
अन्त तपाईँहरू त भाग्नुभयो भन्दै हुन्थ्यो त, मैले फोनमा कुरा गरेको थिएँ, कुरै भएन, कुरै हुन पाएन, कस्तो कुरा हुन्छ के हुन्छ, म फरवर्ड अब अगाडिको प्रक्रिया के हुन्छ पछि थाहा हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
हो, कस्तो भाग्ने भन्ने चाहिँ कस्तो हुन्छ भने उहाँ एक्लै हुनुहुन्थेन होइन, त्यस दिन चाहिँ उहाँको पक्षबाट अरू पनि 5-7 जना आउनुभएको थियो। सो उहाँ सबै हुनुहुन्थ्यो, कहीँ पनि पुलिस स्टेसनबाट यत्तिकै टुङ्गो नलागिकन भागिहाल्न पनि पाइँदैन होइन। सो त्यही आधारमा नै हामीले एउटा उहाँले आफ्नो आफ्नो नसुनेको भए मलाई 20 करोडवाला कुरै थाहा हुन्थेन होइन।
कुरा नसुनिएको गुनासो।
सो उहाँ आफ्नो डिमान्ड राखिसकेपछि अर्को पक्षले त्यो बारेमा पनि केही प्रतिक्रिया दिनुपर्छ, हामी भन्छौँ भन्नुभएको थियो। सो उहाँले के क्वेसन गर्नुभएको थियो, मलाई कति घन्टाभित्र भन्ने भन्नुभएको थियो। दिदी तपाईँले यति ठुलो मुद्दा हाल्नु भएको छ होइन, हामीलाई टाइम लाग्छ, हामी सल्लाह गर्छौँ, कुन प्रक्रियामा जाने हो हामी भन्छौँ भनेर हामी त्यहाँबाट निस्क्यौँ। ब्लेमको कुरामा चाहिँ बिमादीले जे पनि ब्लेम लगाइदिनुहुन्छ, जहाँ जतिखेर जे पनि लगाइदिनुहुन्छ त्यहाँ भन्नै सक्दैनौँ।